धन्यवाद छ यस वर्ड एन्ड लाइफ बाइबल स्कुललाई, साथै यस स्कुलका प्रिन्सिपल रोहित ढकालज्यू र सिनियर पास्टर विनय भण्डारीज्यूलाई। मैले यहाँ आएर के सिकेँ भन्दाखेरि चाहिँ इनर हिलिङको बारेमा सिकेँ। इनर हिलिङ, डिभाइन हिलिङ, परमेश्वरको उपस्थिति, विभिन्न विषयमा मैले धेरै कुरा सिक्न पाएँ।
मैले रोहित ढकाल सर तथा विभिन्न अन्य शिक्षकहरूबाट धेरै कुराहरू सिक्न पाएको छु।
सेसनहरूलाई मैले एटेन्ड गर्दै गर्दा डिभाइन हिलिङको बारेमा भन्नुपर्दाखेरि है, हाम्रो आत्मिक चङ्गाइहरूमा हामीले बुझ्न पाएका छौँ र हामीले आराधना प्रभुलाई कसरी चढाउने, हाम्रो जीवनबाट हामीले प्रशंसा आराधना हामीले प्रभुलाई कसरी चढाउने विषयमा मैले सिकेको छु।
जय मसीह। मेरो नाम जोएल परियार, घर मेरो पर्वत जिल्ला र म सेवामा र सङ्गतिमा आबद्ध भएको पाल्पा येशूको क्रुस मण्डलीमा। म यहाँ आउनुभन्दा पहिला म चाहिँ अलिकति मसँग आर्थिक अभाव थियो र त्यो आर्थिक अभावमा पहिलेको अवस्थामा हेर्दै गर्दा 4-5 हजार, 10 हजार हुन्थ्यो हामीसँग। त त्यो जब मैले निर्णय गरेँ कि म बाइबल स्कुलमा जान्छु भनेर, त्यो बेलामा चाहिँ सडनली मसँग पैसा भएन। नहुँदै गर्दाखेरि मैले धेरैसँग आशा राख्ने कुरा गरेँ, तर त्यहाँ मलाई बोझ बन्नु मन लागेन कसैको पनि। र त्यसपछि मैले चाहिँ परमेश्वरसँग माग्ने निर्णय गरेँ र परमेश्वरसँग जब मैले मागेँ, त्यो समयमा चाहिँ मलाई एउटा समुदायले मलाई जब काम दिनुभयो 4 दिनको। अनि त्यो समुदायमा जब म काममा गएँ 4 दिन, अनि त्यो समुदायले चाहिँ मलाई खुसी भएर 3000 रुपियाँ दिनुभयो। त्यो 3000ले म यहाँ आउन सफल भएँ र विशेष परमेश्वरलाई धन्यवाद दिन्छु र वर्ड एन्ड लाइफ चर्चको अनि हाम्रो स्कुलको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन्छु। अनि मैले इनर हिलिङबाट पाएको आशिषमा एकदम ब्लेसिङ, अनि शाऊल र अनि दाउदको जीवनको जुन घटनाहरू हामी देख्दछौँ, त्यसले म फुल ब्लेसिङ भएको छु। र फेरि हामी हाम्रो अलौकिक चङ्गाई हाम्रो पास्टर अनुपबाट जो कुरा मैले पाएँ, अनि त्यसले चाहिँ मैले कसरी चाहिँ बोल्नुपर्छ विश्वासको त्यो आवाजलाई, त्यो कुरालाई मैले पाएर म एकदम ब्लेसिङ भएको छु। र मुक्तिको निश्चयतालाई पनि म एकदम त्यसलाई गहिरो रूपले बुझ्ने मौका पाएँ। र यसै गरी हाम्रो मण्डलीलाई पनि म धन्यवाद दिन्छु र यहाँका पास्टर रोहित ढकाल, पास्टर विनय भण्डारीज्यूलाई सम्पूर्णलाई म धन्यवाद दिन्छु। यहाँको टिमलाई यो काम गर्दै हुनुहुन्छ। हुन्छ, धन्यवाद सबैलाई। जय मसीह।